Hello, namaste, welcome back another day, another video guys. I hope you सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो कार्डले अफ भइसक्यो, मैले नि भिडियो अन गरिसकेँ साथीहरू। बाहिरको वेदर यस्तै छ, the weather रमाइलो टाइपको चाहिँ छ वेदर। सो यो वाइफीले खाजा बनाउनु थाल्यो। Wifey, how are you? Good? तिमी हिजो त भिडियो हेरेर उहाँ अपिलले नि म्याडमले नि उहाँ बुढालाई ननाच भनेर चाहिँ नाच्दै नाचेन भनेर चाहिँ आयो कुरा।
Always always good के। अस्ति के अरू नाचेको त नि त्यस्तो,
भन्नाले
त्यो तिजमा के अरे, त्यो के गीत रे, के गीत रे,
छाता छाता के अरे
के गीत हो क्या त्यो? त्यही भएर मैले ननाच्नु भनेको।
त्यो गीतमा ननाच्नु भनेको खास।
त्यो गीत भन्दा नि नाच्नु पर्दैन किन नाच्नु पर्यो भनेको, कि सधैँ नाची त रहेछ नि
ल वर्षमा एकचोटि ननाचिन्छ नि। अनि दाइ हिजो किन नाचेन, म्याडमले नै असो किन नाचेन भनेको त बहिनीलाई ननाच भनेर चाहिँ अनि त्यही भएर पो ननाचेछ भन्ने कुरा आयो।
वर्षमा एकचोटि। हो र, अहिले नाच्दिनँ नि त के भयो त नि।
ल अहिले नाच्दिनु रे फेरि। हिजो गएन कार्यक्रम, एक वर्ष कुर्नु पर्दैन अब नाच्नु।
अस्ति तिज नाचेको होइन र, ल वर्षको एकचोटि त्यही तिज नाचे भइसक्यो त।
दसैँ र तिहार र तिजमा त हो नाच्ने।
के अरे त्यो के तिज के गीत हो है त्यो हाँसो लाग्ने केटीहरू
ल साथीहरू, बुढीले ननाच भनेर हिजो चाहिँ अलिकति के
एकदम कमेडी देखिन्थ्यो क्या त्यही भएर।
कमेडीले नाचेको हो नि त्यो। ल साथीहरू, हामी अब एकैछिन निस्किने होला, सानो काम छ बाहिरतिर। सो वाइफीलाई लिएर निस्किन्छु, के कस्तो हुन्छ पक्कै हामीसँग डुल एकछिनमा जाने वाइफी। ल खाजा नि चिया दुनोटो, आज हाम्रो चिया दुनोटो हुँदैछ। So see you guys a later है। यो दुनोटो निकालेको गरेर सी you guys. खाजा खाँदैछ हामी। बेटु हेलो, चट्ट बसेर खाजा यस्तो छ। हामी त रमाइलोमा छौँ साथीहरू। अब खाजा खाएर मैले खाजा बनायो, बेटा नि के गयो खाजा डोनटको साथमा खाइसक्यो।
हामीले खाइसक्यौँ।
मैले खाएन भन्न खोजेको, मैले अब खाइहाल्छु साथीहरू।
हामी महेन्द्र पुल आयौँ। तिहारको रमझम सुरु भइसकेछ होइन। अब मैले भ्लगिङ सुरु गर्न पर्ला जस्तो छ क्या। यहाँ पनि लाइटहरू हाल्न लगाएको रहेछ नि है। यहाँतिर नि रमाइलो छ, भित्र सेल्फी लिने हो कि टिकटक बनाउने हो हुन्छ। लु जाममा पनि पऱ्यो। त्यो मेरो खुट्टा छोटो भएर स्कुटरमै बस्दै बसेन। ए हामी नेपालको एनसेल एनटिसी टावर होइन भन्न पनि आउँदैन। रमाइलो, भिड पनि त्यस्तै। हाम्रो घरबाट 5 मिनटको बाटो छ महेन्द्र पुल, कहिले ल्याउँदैन। यहाँ आउन पनि वर्षौँ कुर्न पर्ने जस्तो कि। कति चाप हो। यो पानी बोक्ने गाडीहरू त बेलुकी हिँड्ने नि हुन्छ नि, बिहान बेलुकी हिँड्ने हो नि दिउँसो दिउँसो। सबभन्दा मेन भिड हुने भनेको यहीँ हो कि पुरा। यो एरिया हो कि निभा गल्ली, पन्थी गल्ली।
अहिले त खासै त्यस्तो छैन, अलि 2-3 दिनपछि हुन्छ, पर्सि हुन्छ बुढो धेरै भिड। के रहेछ? ए, यहाँ चाहिँ एज युजल हो होइन? बाजा बजाएर म त कति डुल्ने कति डुल्ने, म त कति डुल्ने कति डुल्ने, कतिचोटि लेक साइड लैजानुहुन्छ मलाई। ए आयो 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 भन्छ। यति छिटो नि 1 घन्टा लास्ट भयो त। बहिनी मित्र रहेछ अरे। लु म त राखेँ है। बुढो मैले गमला किन्ने भनेको हो यो ठाउँमा के हो यो, सस्तोमा पाउँछ के। ल छिचोल्दै हामी सिद्धार्थ चोक आइपुग्यो। अब जिल्लो अब पर्स्याङ निस्केर ए गोल्डन नर्सरी त यता रहेछ नि त भाइ। स्कुटरमा हिँडेको फाइदा हेर्नु त, धुलो खुवाउनु भयो। ओ my God, धुवा
गाडी चलिरहेको।
हेर त, एकैछिन प्रदूषण बनाइदियो पुरै। कस्तो छोत्रो गाडी लिएर हिँडेछ त नि। यहाँ लन्डन ब्रिज रहेछ यहाँ, यसलाई बेल ब्रिज भन्दो रहेछ बा।
बेल ब्रिज।
यहाँ पनि सानो नर्सरी रहेछ, आफू त नर्सरीमै जान्छ। कसो कसो गर्यो, बेल ब्रिज भन्दो रहेछ क्या, थाहा भएको के। तर यहाँको सानो है, त्यो माथि मणिपालको जस्तो छैन नि त। खरसाङमा निस्क्यौँ। बुढो आज त के गमक्क परेर बस्नुभयो त, एक शब्द निकाल्नु भएन, किन हो? गमक्क परेर के सोचिराख्नु भयो कि?
होइन, अगाडि हिँडेको ड्राइभ गर्दैछु नि त। यो बजार हो, अरू को कुरा थियो।
होइन, रमाइलो रमाइलो लुट्नु भएको छ कि क्या हो? यताउता हेरेर। ठिकै हो, ज्याकेट लाएर आएको, नत्र जाडो हुने रहेछ। अघि त एकछिन त हपहप भएको थियो। स्कुटरमा चाहिँ, बाइक स्कुटरमा चाहिँ लगाउनु पर्ने रहेछ। तपाईँले फेरि यस्ता गल्ली गल्ली बाटो त कति देख्नु भएको छ है? पोखराको बजार बसेर गल्ली गल्ली कहाँ कहाँ। म चाहिँ मेन रोड हुँदै जाम भन्ने सोचमा छु, तपाईँ भने भित्रभित्र गल्ली गल्लीभित्र पसाउनुहुन्छ। कता कता स्पिड ब्रेकर छ, त्यतै थ्याच्च थ्याच्च। बजार राम्रोसँग बजार हेर्नु पनि नपाइने भयो।
On the road,
क्यारीफोर हेर्ने रहेछ। ए उताबाट देखिन्छ नि त।
on the road cafe साथीको।
160 सब अन the road के हो र यो?
साथीको।
ए हो, साथीको
On the road cafe.
A cafe
Cafe restaurant.
नजिक नजिकको आइदिनु होला अन the road क्याफेमा। यहाँ चौर हाम्रो अमरसिंहको ग्राउन्ड जस्तो हो बुढो यो। तपाईँहरू नि आयो होला है यहाँ खेल्न त है?
Malepatan Chowk.
अस्ति हामी यहाँ लिची लिन आएको होइन, लिचीको बोटो कत्रो झ्याम्मा परेको। बच्चाहरू खेल्ने नि रहेछ, ठुलो खेल्ने नि रहेछ। तर यो भित्रबाट त म त गएको छैन, जान त गएको हो कि जस्तो होइन। लु अब एकछिनपछि है त हामी कता अरे बुलौदीको ओह्रालो होइन, सनसेट भइरहेको रहेछ बा, सनसेट ठ्याक्कै गयो। अब त यता त रमाइलो छ नि, र उताको भन्दा यता चाप रहेछ है। तपाईँ अगाडि बस्नुभएको, त्यही भएर मलाई यताकोबाट जाने हो भने नि, मेन रोड नलै नलै भित्रभित्र गल्ली गल्ली लैजान्छ भनेको त मलाई थाहा थियो पहिल्यै।
Back to same days. Wife के ड्रिङ्क्स हो यो तिम्रो?
खै भन्नै नआउने ड्रिङ्क्स हो यो।
भन्नै नआउने। खै सुजनले भन्थ्यो के हो के हो थाहै भएन। एउटा चाहिँ मेरो चाहिँ यहाँ यो के यो चाहिँ मिठो लाग्छ मलाई चाहिँ, त्यही भएर चाहिँ यो ड्रिङ्क्स चाहिँ एकदमै यस्तो चिट्टको छ कि होइन, ट्याक्कको यो होइन भनेर ट्याक्कै यसो सर रहेछ यहाँ आफूले सर्भ गर्ने टक्क चिसो। यसको त नाम त के पो थियो कुन्नि,
नामै थाहा नभए नि के हो त नि।
छैन मलाई त थिएन। Guys nice, cheers.
ल हामीले चेयर्स गरौँ न, यता चेयर्स गरौँ न।
ए cheers धन्दै त। It was nice होइन?
मासु त यहाँ म यहाँ पकाइहाल्ने,
It was nice guys. यस्तो छ यो वाइफी। हामी स्पेसल्ली हामी सिडिएचमा चाहिँ हो, ठ्याक्कै हेर्न सकिन्छ। सो एकैछिन काम थियो, सो बुढीलाई पनि यहाँ लिएर ठ्याक्क आइपुगेँ म।
यो त मिठो छ। अस्ति त मलाई टाउको दुखेको नि है।
मिठो छ नि? आज त रिफ्रेसिङ छ होइन?
मिठो है, तर मैले त्यो स्वाद भुलेको थिएन।
ठ्याक्कै आयो। Cheers guys. एकदमै रिफ्रेसिङ छ। अब यहाँ हामी फेरि सिडिएचमा छौँ अहिले। ट्याक्कै एटमोस्फियर पनि दामी छ। सिडिएचको एटमोस्फियर हरियो छ।
रोस्टिङ गर्दै रहेछ है, रोस्टिङ गर्दै रहेछ।
यस, हामी अब ब्याक फ्रम सिडिएच। सिडिएच धमाकादार छ यहाँ, एटमोस्फियरै राम्रो छ यहाँको। साथीहरू हामी निस्किन्छौँ यताउति, फेरि लेक साइड हुँदै बुढीलाई डुलाउनु पऱ्यो। डुला बुढी मेरो। What do you want?
Blanket
हामी खास यहाँ यो बुढीले टिकटक हेरेर आइडेन्टिफाई गरेको। कति थियो खास त्यसको प्राइस चाहिँ एक्चुअल?
1250।
1250। पहिला एक्चुअल प्राइस चाहिँ कति हो?
खै 2300को भनेको थियो क्या
ए अनि अहिले चाहिँ 1250मा 50% डिस्काउन्टमा।
होला,
के हो खास फाइबरको हो?
गएपछि बल्ल थाहा हुन्छ।
ल ल हामी जाऊँ न त। हामी खास यो फाइबर जाडोको सामानहरू यति बेला पाउँछ भन्ने कुरा चाहिँ हो। घुइँचो छ यार यहाँ चाहिँ मान्छेको। ल हिँड नि त, हेर ऊ यहाँ राख। जुत्ता चप्पल बाहिर रहेछ कि फेरि अब यो, किनकि सायद फोहोर हुन्छ भनेर होला। हामी पनि अब जुत्ता चप्पल चाहिँ यहाँ यसरी छोडेर यसको हिँड। ल सोध त तिमीले भनेको के हो? हामी हेर्छौँ साथीहरू चाहिँ ड्याडी मम्मीलाई नि एउटा फाइबर सेक लैदिने भने। सो अब हामी एक राउन्ड चाहिँ सर हेर्छौँ यहाँ के के छ। तिमीलाई चाहिएको सिरानी त्यो हो।
राम्रो रहेछ यहाँ चाहिँ। नर्मल्ली हामी
लियो मैले लैजाने
के हो यो पर्दा के गर्ने र त्यो पर्दा?
उठेर आउने भाइ।
ल होइन,
आएको
गाह्रो छ साथीहरू, गाह्रो छ।
टावेल हो क्या यो बच्चाहरूको
टावल पनि एउटा यही लिएर हिँड्न।
राम्रो छ नि टावेल।
पहिला सोध न त्यहाँ त्यो के अरे फाइबरको सिधै कसलाई सोध्ने हो?
अगाडि आउँथ्यो बहिनीलाई।
आउनु उहाँ भित्र रहेछ नि, जाऊँ न। ल है साथीहरू, यहाँ चाहिँ एकदमै यस्तो रहेछ, नाइस। किलोमै पाउँदो रहेछ क्या कपडा। यहाँ फाइबरको यहाँ रहेछ। ल तिमीले भनेको यो ल ठिक छ, उग्रेको हेर्नुपर्छ अरे। ल राम्रो कुरा आयो बाबु, उद्रेको हेर्नुपर्छ अरे भन्दै हुनुहुन्थ्यो। ठिक हो, ड्याडीलाई त यही कलरको ठिक छ नि त यो।
तिमी हेर्नुपर्छ भने ड्यामेज छ कि पिङ्कमा, किन भए ब्लूमा
हो ब्लूमा नि ठिक थियो त्यो, उहाँ ब्लूमा नि।
तातो छ त, तातै छैन त, किन यो चिसो हुन्छ नि त फेरि।
के अरे ठिक हो, तिमीलाई ठिक लाग्यो? सस्तो बजार छ अरे यो चाहिँ।
होइन ब्लू होइन।
ब्लू यो हो, ठिक छ। हेर न उद्रेकोहरू यताउति सबै हेर। यसको खोल त अनि। ल साथीहरू, हामी त किनमेल गर्न आयौँ नि, अर्धाङ्गिनीलाई लिएर। यस्तो छ, जाडो लाग्यो। ठिक छ, प्याकेटमै होला नि त त्यो। साथीहरू खोल पनि रेडिमेड रहेछ। यी यो लिन लायो बुढीले। यस्तो छ, रेड एउटा पोस्ट भएको छ, एउटा रेड भयो फिल्डमा भन्ने कुरा भयो। यो त वाइफीले थाहा होला अब होइन। चकचक छ यार, मान्छेहरूको भिड छ होइन।
यो उसमा चाहिँ लैजाऊँ है।
के अरे
के अरे
दुइटा बुढीले प्याक गरेर ड्याडीलाई, एउटा हामीलाई भनेछ के अरे। खै यस्तो छ अब है, घरायसी हुन गाह्रो छ है साथीहरू। हेर्नुहोस् नि अर्धाङ्गिनीको हस्तमुख, मान्छेको घुइँचो छ यति बेला टन्न। सामान सस्तो नि रहेछ यहाँ, 50% डिस्काउन्टै रहेछ कि। के हेरेको फेरि यो तिमीले?
तन्नाहरू हेर्नु हो नि, त्यो त बाख्राको
घोरी घोरी हेर्छ तन्न। ल साथीहरू, हामी लिएर निस्किन्छौँ है। ल साथीहरू, हामीले त यो टावल लियौँ, यो लियौँ, वाइफी खुसी। टिकटक हेरेर त्यस्तो भयो। टिकटकले चाहिँ अब खै के भन्ने हो, खर्च गराएको हो कि खर्च बढी गराएको हो कि, सस्तो त सस्तोमा पाइएको चाहिने कुरा हो यो होइन, नचाहिने कुरा चाहिँ होइन। एउटा त अब उता ससुरालीमा पनि लैदिने भन्ने ड्याडीलाई पनि, एउटा हाम्रोमा नि सिरे गोडिरहेको छ बुढीले, अब त्यहीलाई रिप्लेस गर्दा नि भयो, राम्रो हो। तर यो टिकटकले चाहिँ अलिकति खर्चिलो चाहिँ बनाए जस्तो महसुस भयो मलाई। धेरै टिकटक नआएर माफ पाऊँ। ल जिरोमा रहेछ यो चाहिँ है। तपाईँहरू नै आउन सक्नुहुन्छ, यहीँ नजिकै छ यो क्रिस्टल पर्दा हाउस भन्ने चाहिँ रहेछ। यहाँ धेरै मिलाएर यिनीहरूकै प्रडक्सन रहेछ क्या, सायद त्यो भएर सस्तो दियो होला, आफ्नो प्रडक्सन भएर त हो नि, नत्र कसले सस्तो दिन्छ र होइन। एउटा तेरो आमा फाइदा छ। See you guys है, तपाईँहरू बाटो पऱ्यो भने चाहिँ आउनु होला है।
ओ त्यहीँ अगाडि बढाए।
Stay tuned. ल हेलो साथीहरू, भर्खरै बाघ भयो म घर। सो यस्तै छ दिन्छ र के कस्तो छ भिडियोमा मैले काटाङकुटुङ चाहिँ यसो समावेश गरिरहेको चाहिँ छु। सो अलिकति बाहिर निस्केको थियो बुढी र म। सो यसो चाहिने आवश्यक के कस्तो कुराहरू छ त्यसलाई चाहिँ लिएर आउने काम चाहिँ भयो। सो केही छैन त्यस्तो कन्टेन्ट भनेर त्यस्तो खासै त्यस्तो चाहिँ केही भएन, तर समयको साथपात के छ त्यसलाई चाहिँ फलो गरिरहेको चाहिँ छु। सो यो भिडियो म यहीँ अन्त पनि गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक, सेयर, कमेन्ट्स गर्नु नभुल्नु होला। वरपर ख्याल गर्नु होला। तालो चुप्लो चापी आफ्नो घर वृद्धहरूको लागि औषधि मूल पानी ख्याल गरिदिनु होला। हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्छ। त्यो पोखरेल लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। वाइफी।
Bye bye.
जय नेपाल।